म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। शुभ प्रभात, गुड मर्निङ यहाँहरू। र आज म ॐकार ध्वनि, ॐकार प्रणव ध्वनि, त्यसको अभ्यास सँगसँगै त्यसको बारेमा म थोरै कुराहरू चाहिँ लिएर आएको छु। हामी जीवन विज्ञानको प्रयोगशालामा दुई पटक यो ओमकारको हामी उच्चारण गर्छौँ, सुरुमा र अन्त्यमा। र किन त्यसो गर्छौँ भन्दाखेरि ओम आफैमा त्यो एउटा मन्त्र हो। त्यो मन्त्र भन्नाले त्यो एउटा ऊर्जा हो, अथवा त्यो चाहिँ यो सिँगै हाम्रो ब्रह्माण्ड नै त्यही ऊर्जाबाट निर्माण भएको चाहिँ छ। र अहिले यो ध्वनि हाम्रो चाहिँ शरीरको कोष कोषमा र अरू वस्तुहरूको कण कणमा चाहिँ समेत पनि यो ध्वनि चाहिँ गुन्जिरहेको हुन्छ। र त्यसो हुँदाखेरि म थोरै यो एउटा महत्त्वपूर्ण चाहिँ यो ध्वनि, यो मन्त्र, यो ऊर्जाको बारेमा अलिकति म बताउन लागिरहेको चाहिँ छु। र यसको महत्त्व अथवा यो ध्वनि उच्चारण गर्दाखेरि यसबाट हुने चाहिँ फाइदाको बारेमा थोरै म चाहिँ चर्चा गरेर अनि छोटो एउटा चाहिँ म आज उद्गित प्राणायाम चाहिँ गर्न लागिरहेको चाहिँ छु है। अब ध्यानको चाहिँ अब म आज त्यति धेरै मेरो अब समय बस्दैन होला, तैपनि अब यसबाट हामी पछि ध्यान पनि जान सक्छौँ आफ्नो चाहिँ सुविधा अनुसार है त। र यसो हुँदाखेरि ओम यो हेर्दाखेरि हामी लेख्ने गर्छौँ अक्षर, तर वास्तवमा यो ओम अक्षर होइन र यो ओम ध्वनि हो। यो ध्वनि पनि यो एउटा एक्लै ध्वनि होइन, यो चाहिँ अ, उ र म तिनवटा ध्वनिहरू मिलेर चाहिँ बनेको यो एउटा अनाहत नाद हो। यो अनाहत भनेको चाहिँ कुनैसँग चाहिँ ठक्कर नलागिकन बज्ने, यो एक्लै बजिरहने के। र बज्नको लागि त अब कोही त अब ताली पड्काउनलाई दुईवटा हात ठोकिनुपर्छ नि, त्यस्तै कुनै आवाज आउनलाई कुनै वस्तुहरू चाहिँ ठङ्ग्रङ्ग ठोकिनुपर्छ नि होइन। र त्यस्तो चाहिँ यो चाहिँ त्यस्तो बिना ठक्कर, कुनै कसैसँग कुनै चाहिँ चोट नलागिकन यो आफै बज्ने यो एकदमै यो एउटा ब्रह्माण्डीय चाहिँ यो एउटा ऊर्जा हो, त्यो ध्वनि हो त्यो। र यो अत्यन्तै चाहिँ यो चाहिँ शक्तिशाली र यो एकदम ध्वनिहरूमा यो चाहिँ सर्वश्रेष्ठ चाहिँ ध्वनि हो यो। र त्यसले गर्दाखेरि यो ध्वनि हामी जब उच्चारण गर्छौँ भनेदेखि यसले चाहिँ अब हाम्रो चाहिँ शरीरमा चाहिँ एक खालको कम्पन पैदा गर्छ, भाइब्रेसन ल्याउँछ कि तरङ्ग पैदा हुन्छ। र त्यसले गर्दाखेरि त्यो तरङ्ग पैदा हुने कुराले गर्दाखेरि यदि हामीले यो ॐकार प्राणायाम चाहिँ होइन, हामीले ओम भनेर यसलाई कसरी उच्चारण गर्न सकिन्छ भन्ने म अहिले हजुरहरूसँग थोरै फेरि अभ्यास गर्ने नै छु। त यसो हुँदाखेरि मैले पहिला त हामीले चाहिँ ओम भन्दाखेरि चाहिँ त्यो उच्चारण लिँदाखेरि चाहिँ हाम्रो चाहिँ शरीर चाहिँ थर्किन्छ, त्यो भाइब्रेसन हुन्छ। अनि त्यो आवाज र त्यो भाइब्रेसनले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम दीर्घ रोगहरू, नसर्ने रोगहरू, क्यान्सर जस्ता रोगहरू जुन चाहिँ अब यतातिर चिकित्साको प्रणालीबाट चाहिँ औषधि खाएर किमोथेरापी चाहिँ गर्दाखेरि पनि निको नभएका होइन, अपरेसन गरेर किमोथेरापी गरेर निको नभएका त्यस्ता चाहिँ क्यान्सरका चाहिँ बिरामीहरू लगायतका त्यस्ता थुप्रै चाहिँ त्यस्ता चाहिँ रोगहरू नजानिदो पाराले चाहिँ यो ॐकार नादको चाहिँ यो ध्वनि मात्रै चाहिँ उच्चारण गर्दाखेरि सक्नेले उच्चारण गर्ने, नसक्दाखेरि सुन्दाखेरि मात्रै पनि त्यो हाम्रो चाहिँ एउटा साउन्ड थेरापी भन्छ कि यसलाई, यो अब त्यो खालको एउटा चिकित्सकीय पद्धति नै हो यो। यसरी चाहिँ हामीलाई चाहिँ उपचार चाहिँ हुन्छ है यो ध्वनिबाट है। त्यसो हुँदाखेरि त्यति मात्रै होइन, यो ध्वनि अब हामीले उच्चारण गरेर त्यो गऱ्यौँ, दिनको चाहिँ कम्तीमा 5 मिनट, ल धेरै समय पनि चाहिँदैन, आफूलाई आनन्दसँग यसरी मेरुदण्ड ढाड गर्दन सिधा राखेर बस्ने, अनि त्यो प्राणायाम गरियो भनेदेखि त्यसले चाहिँ पुरै हाम्रो मनमा रहेका मस्तिष्कमा रहेका विभिन्न चाहिँ तनावहरू, त्यति मात्रै होइन हाम्रो रगत बग्ने चाहिँ नली कोष कोषमा चाहिँ त्यसको चाहिँ त्यो थर्किने, त्यसको तरङ्ग पैदा हुने र त्यसको चाहिँ त्यो ध्वनिको त्यो आनन्दले गर्दाखेरि हाम्रो मनको पिरहरू, चिन्ताहरू, तनावहरू अब त्यस्तो चाहिँ एकदम पुरै चाहिँ त्यो हटेर हामीलाई चाहिँ एकदम चाहिँ स्वस्थ बनाउँछ। र अब त्यो मनमा चिन्ता पिर नभइसकेपछि अब हाम्रो चाहिँ मन पनि स्थिर हुन्छ र हामीलाई वर्तमानमा जोडिनको निम्ति अत्यन्तै महत्त्वपूर्ण चाहिँ यसले भूमिका निर्वाह गर्छ। यसले हामीलाई खुसी चाहिँ एकदम गराउँछ है। त्यसो हुँदाखेरि सबै अब हामीलाई चाहिँ एकदम यो ध्यान गर्नको निम्ति त हामी ध्यान गर्ने मान्छेहरूको लागि त यो झन् अत्यन्तै महत्त्वपूर्ण हुन्छ है। यो यसले चाहिँ पुरै हामीलाई गहिरो शान्तिमा लाने, एकाग्रतामा लाने र पुरै हामीलाई चाहिँ समाधिसम्म पुग्नको निम्ति अत्यन्तै ठुलो भूमिका हुन्छ। त्यसो हुँदाखेरि मैले आज छोटो यो चाहिँ ध्वनिलाई म उच्चारण गर्न लागिरहेको चाहिँ छु है। र यो चाहिँ खास गरिकन अ र उ म तिनवटा चाहिँ स्वर, यस्तो चाहिँ स्वर हो, त्यो चाहिँ जिब्रो नभएको मान्छेहरू है, जिब्रो नभएको अथवा जिब्रो नभएको भन्नाले हाम्रो मान्छेहरू चाहिँ जिब्रो नभएको मान्छेले पनि त्यो अब ध्वनि निकाल्न सक्छ। अ ओ म गर्नलाई, ओम गर्नलाई यो जिब्रो चलाउनु पर्दैन कि आफै यो आफै निकाल्न सकिन्छ। त्यसो भएको हुँदाखेरि यो मान्छेले मात्रै होइन, विभिन्न प्राणीहरू चाहिँ समेत पनि यो निकाल्न सक्ने चाहिँ यो अत्यन्तै यो ऊर्जा भएको चाहिँ यो एकदम चाहिँ ध्वनि हो। त्यसो हुँदाखेरि यसलाई हामीले त्यसको निम्ति कुनै ठुलो चाहिँ अब केही गर्नु पर्दैन, अति सजिलोसँग आफूलाई एकाग्र बनाएर त्यो यो ध्वनि चाहिँ उच्चारण गर्न सकिन्छ। यो ध्वनि उच्चारण गर्दाखेरि हाम्रो गुरुदेवहरूले यसलाई चाहिँ छुट्टा छुट्टै तरिकाले उच्चारण गर्न सकिन्छ भनेर भन्नुभएको चाहिँ छ। जस्तो अ अनि उ र म, अनि यसलाई चाहिँ संयुक्त रूपमा ओम पनि भन्न सकिन्छ, ओम भन्नु पनि सकियो र अ उ म यसरी। त्यसो हुँदाखेरि अनि यसको चाहिँ महत्त्व तिनवटा ध्वनिलाई चाहिँ छुट्टा छुट्टै तरिकाले हामीले चाहिँ उच्चारण गर्दाखेरि चाहिँ हामीले के याद गर्नुपर्ने हुन्छ भने हाम्रो चाहिँ शरीरको यो पेटको क्षेत्र, छातीको क्षेत्र र मस्तिष्कको क्षेत्र है। अब यो चक्रको हिसाबले भन्ने हो भनेदेखि यो मणिपुर चाहिँ चक्र, मणिपुरदेखि तल चाहिँ स्वाधिष्ठान र मूलाधार चक्र हुन्छ, त्यसपछि बिचमा अनाहत चक्र, अनि त्यसदेखि माथि विशुद्धि चक्र, आज्ञा चक्र र यो अब सहस्रार चक्र। त्यसमा हुँदाखेरि यो मले यो माथि होइन, यो माथिको यो विशुद्धि चक्रदेखि माथिको चाहिँ अब सहस्रार चक्रसम्मको यो तिनवटा चाहिँ चक्रलाई चाहिँ यसले चाहिँ थर्काउँछ होइन। त्यस्तै ऊ भन्दाखेरि चाहिँ यो क्षेत्रलाई, अनि अ भन्दाखेरि चाहिँ यो मणिपुर चक्र, विशुद्धि चक्र र के अरे सहज यो मणिपुर चक्र र स्वाधिष्ठान चक्र र मूलाधार चक्र, तिनवटा चक्रलाई चाहिँ थर्काउँछ। त्यसो हुँदाखेरि म अब अनि त्यसरी थर्किँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो यो पेटको चाहिँ क्षेत्रमा हुने विभिन्न पाचन प्रणालीसँग सम्बन्धित समस्याहरू होइन, अब त्यस्तै अब महिला पुरुषहरूको विभिन्न चाहिँ यो जननेन्द्रियहरूसँग सम्बन्धित समस्याहरू होइन, अब त्यो खालको पेटका चाहिँ भनौँ न, अब यसलाई अब समय अब धेरै विवरण बताइरहनु भन्दाखेरि नि पेटको क्षेत्रमा लाग्ने विभिन्न रोगहरू, त्यो चाहे त्यो मधुमेह होस्, चाहे त्यो अब कन्स्टिपेसन होस्, चाहे त्यो अब प्रोस्टेट होस्, चाहे त्यो महिनावारी गडबडीका कुराहरू हुन्, यी सबै कुराहरूमा पुरै चाहिँ अब हामीलाई चाहिँ त्यसले चाहिँ पुरै उपचार हुन्छ अ गरेर गर्दाखेरि है। यसरी एक प्रयास गरौँ त, अ पुरा ठुलो आवाज मुख निकालेर अ कस्तो याद गर्नु, थर्के थर्के नि त होइन। त्यस्तै अब म ऊ भनेर यसरी निकाल्दाखेरि अब यो माथि यहाँ यो क्षेत्र थर्किन्छ होइन, ऊ होइन।
त्यस्तै अब म पुरै त्यो चाहिँ म चाहिँ मुख बन्द गरेर ओठ बन्द गर्दाखेरि यसरी यहाँदेखि माथिको भाग फर्किन्छ, त्यसपछि ऊभन्दा यो भाग फर्किन्छ। यसरी गर्दाखेरि पुरै हाम्रो चाहिँ एकदम पुरा हामीलाई चाहिँ एउटा यो साउन्ड थेरापी त्यो भइरहेको हुन्छ। त्यो एकछिन हामी अभ्यास गर्नेछौँ है त। अब हामी यसलाई चाहिँ अब सङ्गीतको भरमा पनि हामी चाहिँ गर्न सकिन्छ है। म थोरै अब सङ्गीतको भरमा गर्दाखेरि चाहिँ हामी चाहिँ संयुक्त चाहिँ स्वरमा पनि गर्न सकिन्छ र त्यसो हुँदाखेरि अब यसमा तिनवटै चाहिँ क्षेत्रलाई हामी चाहिँ ध्यान दिनेछौँ है त। पहिला चाहिँ यसरी हातलाई यसो गरौँ, यो ज्ञान मुद्रा थाहा छ नि होइन। अब त्यसपछि मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। अब यो अब मैले जब साउन्डहरू के के हेर्नुपर्ने हुँदाखेरि चस्मा लगाएको छु, मैले चस्मा खोलेँ। अब हामी त्यसरी अभ्यास गरौँ है त। तीन पटक गर्छौँ। लामो गहिरो स्वर लिने, श्वास लिने। यसरी हामीले पालै पालो चाहिँ तिनवटा स्वर निकाल्दाखेरि अघि मैले भने जस्तो त्यो भित्र थर्किएको पनि त्यो अनुभूति गर्ने र याद गर्ने। फेरि यसरी हामीले छुट्टा छुट्टै तिनवटा चाहिँ स्वरलाई हैन, छुट्टा छुट्टै पनि उच्चारण गऱ्यौँ। अब यसैलाई संयुक्त रूपमा उच्चारण पनि गर्दाखेरि चाहिँ हामी यो तिनैवटा चाहिँ स्वरलाई बराबरी समय दिएर जस्तै तीन पटक यो पनि हामी अभ्यास गरौँ। अब एकछिन शान्त, शान्त। अब याद गरौँ त हाम्रो कोठाको वरिपरि, हाम्रो आफ्नै शरीरभित्र, कोष कोषभित्र यो गुन्जिरहेको हुन्छ। याद गर्ने, त्यसलाई अनुभूति गर्ने। र यो यति चाहिँ यो यस्तो ऊर्जा हो यो, यसले चाहिँ पुरै हाम्रो वरिपरि भएको चाहिँ नकारात्मक ऊर्जाहरूलाई चाहिँ यसले चाहिँ पुरै हटाइदिन्छ। र हाम्रो चाहिँ गाउँघरमा लागु भयो अथवा चाहिँ के भयो भनेर त्यो खालको चाहिँ एक खालको के देउता लाग्यो के के भन्ने चाहिँ यस्तो जुन प्रचलन छ नि, हो त्यस्तो चाहिँ नि त्यो लागु हुने, औषधि हुने अथवा के के भन्ने हाम्रो अन्धविश्वासहरू छन्, त्यो सबै त्यस्ता जे जति पनि नकारात्मक चाहिँ अब ऊर्जाहरू चाहिँ छन् त्यो पुरै यो ओमको यो उच्चारण गरेर यो ध्वनिलाई हामीले चाहिँ पुरै गुन्जायौँ भनेदेखि त्यो सबै त्यसलाई समेत पनि यो हटाइदिन्छ र यो एकदमै यो चाहिँ शक्तिशाली ऊर्जा पनि हो। अब यही ध्वनिलाई अब हामी यसरी छातीमा यसरी दुईटा हातलाई यसरी राखेर है, यो एउटा यस्तो यसरी र पुरै अब चाहिँ छातीमा यसरी राखेर आज हामी चाहिँ छातीको चाहिँ एउटा उपचार गरौँ। जस्तो छातीमा लाग्ने विभिन्न रोगहरू हुन्छ नि होइन, मुटुमा लाग्ने, फोक्सोमा लाग्नेदेखि लिएर छातीको विभिन्न करङहरूमा, मेरुदण्डमा अथवा त्यस्तै हाम्रो चाहिँ अब महिलाहरूको चाहिँ अब अथवा महिला के पुरुष भनौँ न, जस्तो स्तन क्यान्सरहरू जस्तो खालको यस्तो खालको घातक रोगहरूबाट चाहिँ बच्नको लागि पनि अब हामीलाई एकदम चाहिँ यो फाइदा हुन्छ है। अब यो छातीको क्षेत्रको आज हामी थोरै उपचार गरौँ त है। यसो म यो चाहिँ यहाँ सङ्गीत लगाउँछु, यो सङ्गीतको भरमा हामी सँगसँगै हामी अब त्यो ध्यानमै हामी ध्यानस्थ पनि भइसक्छौँ, त्यो आवाज सुन्दा सुन्दै सुन्दा सुन्दै। र त्यसपछि अब चाहिँ समय, अब यो सङ्गीत बजिसकेपछि समय रह्यो भने हामी हातलाई ज्ञान मुद्रामा राखेर पनि हामी ध्यानमा गर्न जान्छौँ। तर अब कति के रहन्छ होइन, त्यस्तो अब सम्भावना अब याद गर्नुपर्ने हुन्छ। यस अब तर मेरो आफ्नो चाहिँ सुविधा जे जस्तो छ नि हजुरहरूको चाहिँ आफ्नो चाहिँ सुविधा अनुसार चाहिँ गर्नु होला न है। अझै पहिला अब यो 15 मिनट जतिको चाहिँ ध्वनि हामी सुन्छौँ। म सङ्गीत लगाउँछु। म चाहिँ बत्ती निभाउँछु, अब एकछिन उज्यालो भइहाल्छ है, बत्ती निभाएर गर्छु ल। ल मैले चाहिँ हेर्नुहोस् छातीमा राखेको छु यसरी हात है। यो सङ्गीत सँगसँगै गरौँ।
लामो श्वास लिँदाखेरि पुरै छाती फुलेको हुन्छ नि त होइन, त्यसै थर्के या अनि नाभि चाहिँ तल जान्छ र छोड्दाखेरि ओ म यसरी आवाज दिँदाखेरि नाभि चाहिँ तलभित्र पस्छ है।
म थोरै बेर ध्यानमा जान्छु र हजुरहरूले यसको आफ्नो समय सुविधा अनुसार यसलाई लामो आधी घन्टा एक घन्टा समेत पनि ध्यानमा जान सक्नुहुन्छ है। आफ्नो याद गर्नुहोला। हरि ओम। मैले चाहिँ आफ्नो समय नभएको हुँदाखेरि थोरै मात्रै म ध्यानमा गएँ। यहाँहरू हजुरहरूलाई हार्दिक हार्दिक नै धन्यवाद छ। मैले प्रत्येक दिन विभिन्न खालको अभ्यासहरू विधिहरू गर्दै मैले चाहिँ रेकर्ड गर्ने गरेको छु र मैले हजुरहरूलाई जसले हेर्दै हुनुहुन्छ उहाँहरूले पुरै हेर्दै हुनुहुन्छ कि छैन। र अब हजुरहरूलाई यस्तो मन पर्यो भने हजुरहरूले मसँगै साधना पनि गर्न सक्नुहुन्छ। र हजुरहरूको यदि चाहिँ समय त्यो 6:15 देखि 7 बजेसम्मको चाहिँ समय म हजुरहरूलाई उपलब्ध गराउन सक्छु। 45 मिनटको चाहिँ समय हजुरहरू मसँग जोडिनु पनि सक्नुहुन्छ। मसँग चाहिँ जोडिने हुनुभयो भने मलाई मेसेन्जरमा कल गर्नुहोला। त्यो अनुसारको मैले आफ्नो पूर्व तयारी पनि गर्नुपर्ने हुन्छ र म नयाँ नयाँ विधिहरूमा हजुरहरू समक्ष चाहिँ साथमा म झन् साधना गर्न तयार छु। र यदि त्यस्तो हो भनेदेखि आफूले नै यो मेरो चाहिँ भिडियोको तल यसको चाहिँ लिङ्कहरू त्यहीँ राखिदिएको चाहिँ छ होइन, आइडी पासवर्डहरू त्यहीँ छ, त्यही अनुसार मसँग जोडिनु होला। र यो मेरो चाहिँ अब रेकर्डलाई हजुरले आफूले चाहिँ सब्सक्राइब पनि गर्नुभयो भनेदेखि अरू चाहिँ साथीहरूले पनि यो हजुरको चाहिँ अब माध्यमबाट अरूले पनि हेर्न सक्नुहुन्छ। त्यसपछि हजुरलाई मन पऱ्यो भने लाइक गर्नुहोला होइन, त्यसपछि अब सेयर पनि गर्नुहोला होइन। त्यो सेयर र सब्सक्राइब गरेपछि यसलाई अरू चाहिँ साथी एउटा ग्रुप बनाउनु पनि सकिन्छ र जतिजना सकिन्छ हामी 5 जना 7 जना अझ अरू उमेर जुनसुकै चाहिँ समूह जस्तो केही अब पाएका मित्रहरू कोही हुनुहुन्छ, उहाँहरू बाहिर चाहिँ अब मर्निङ वाक गर्नु पनि जान सक्नुहुन्न होइन, अरू ठुलो चाहिँ अरू कुनै त्यस्तो शारीरिक व्यायाम पनि गर्न सक्नुहुन्न भने कम्तीमा यो प्राणायाम र थोरै थोरै केही आसनहरूको पनि अभ्यास गरौँला। यहाँहरूले आफ्नो चाहिँ एउटा चाहिँ समूह बनाएर यदि इच्छुक हुनुहुन्छ भने यहाँहरूलाई मैले चाहिँ यो एउटा प्रस्ताव पनि राखेँ। हरि ओम। हजुरहरूको दिन चाहिँ शुभ रहोस् र आजको चाहिँ यो ओमकारको चाहिँ यो मन्त्रको यो ऊर्जाले पुरै हाम्रो चाहिँ पुरै चाहिँ स्वास्थ्य लाभ हुनेछ। यस कुरामा यहाँहरूले चाहिँ विश्वास गर्नुहोला। यसप्रति चाहिँ यो ओम भनेको चाहिँ यो एउटा मन्त्र पनि हो, यो ऊर्जा पनि हो। त्यसकारण यसप्रतिको चाहिँ त्यो एउटा श्रद्धा पनि राख्नुहोला। त्यही अनुसारको यसप्रति त्यो ओम शब्दलाई एकदम हामीले पुरै भित्र मनमा चाहिँ नि पुरै राख्नु सक्यौँ भनेदेखि हेर्नुहोस् त्यो ओम त्यो ध्वनि चाहिँ हाम्रो चाहिँ शरीरभित्रै पनि त्यो त्यसको चाहिँ त्यो ध्वनि चाहिँ सुन्न सकिन्छ। यसको पनि हामी अभ्यास गर्दै जाउँला। यति भन्दै हरि ओम। फेरि पनि यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।